नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। कपिलवस्तुको महाराजगञ्ज क्षेत्रमा कर्फ्यूका बीच पनि प्रदर्शन। धार्मिक विषयलाई लिएर दुई समुदाय बीच बढेको विवाद कायमै। कंग्रेस बैठकमा निर्वाचनको समीक्षा र सभापतिको राजीनामा बारे सदस्यहरूले धारणा राख्दै राजीनामा अस्वीकृत गर्नुपर्नेमा सबै सदस्य एकमत। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याउँदै नेपाल पुलिस र त्रिभुवन आर्मी बीचको खेल पनि जारी। खबरको सिलसिला प्रारम्भ गरौं कपिलवस्तुमा तनाव सम्बन्धी प्रसंगबाट। कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका स्थित बरगदा गाउँमा रहेको एक मन्दिरमा मुस्लिम समुदायका केही युवाले तोडफोड गरेको विषयमा उत्पन्न विवाद चर्कँदै गएको छ। शनिबार बिहान नमाज पढ्ने समयमा काली मन्दिरमा रहेको भजन बज्ने साउन्ड सिस्टम मुस्लिम युवाहरूले तोडफोड गरेका थिए। सोही विषयमा उत्पन्न विवादले उग्र रूप लिएको हो। हिन्दू समुदायका युवाहरूले दोषी उप कारबाहीको माग गर्दै शनिबार गरेको प्रदर्शन नियन्त्रण गर्न खोज्दा प्रहरीको गोली लागेर 4 जना घाइते भएका छन्। गोली लागि घाइते हुनेहरूमा महाराजगञ्ज नगरपालिका वडा नम्बर 6 का 23 वर्षीय अरुण यादव, सोही स्थानका 21 वर्षीय महेन्द्र रैदास, 25 वर्षीय प्रदीप पासी, कृष्णनगर नगरपालिका वडा नम्बर 7 का 20 वर्षीय भानु पासी रहेका छन्। घाइते 4 जना मध्ये 23 वर्षीय अरुण यादवको पेटमा गोली लागेको र उनको अवस्था गम्भीर रहेको छ। भैरहवाबाट थप उपचारको लागि घाइते यादवलाई चितवन लगिएको छ। गोली लागि घाइते भएका बाँकी 3 जनाको भैरहवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। सोही प्रदर्शनको क्रममा 70 वर्षीय काशी रैदासको टाउकोमा चोट लागेको र अवस्था सामान्य रहेको शिवराज अस्पताल बहादुरगञ्जले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठकले शनिबार दिउँसोबाट लगाएको निषेधाज्ञा अझै जारी छ। पूर्वमा हुलाकी चोक, पश्चिमतर्फ बहादुरजङ चोक, दक्षिणमा हरदौना र उत्तरतर्फ महाराजगञ्ज बजारसम्म लगाइएको निषेधाज्ञालाई थप गरी पूर्वमा लवनी, पश्चिममा बरगदी पुल, उत्तरमा पचेहरा र दक्षिणमा बभनी चोकसम्म निषेधाज्ञा बढाइएको छ। स्थितिलाई नियन्त्रणमा लिन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न पहल गर्न आफूले जिल्लाका निर्वाचित सांसद तथा स्थानीय पालिका प्रमुख तथा प्रतिनिधि र धार्मिक नेता तथा अगुवाहरूसँग निरन्तर संवादमा रहेको प्रशासनले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 6 स्थित हरिखेतान बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। कक्षा 12 को वार्षिक परीक्षा विगत एक वर्षदेखि सञ्चालन नगरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले क्याम्पस सञ्चालक समिति, जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी प्रमुख वार्तामा नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
प्लस टूको विद्यार्थीहरू आएको थियो एक्जाम दिन, होइन? हामी ब्याचलरको स्टुडेन्टहरू पढ्न आएको थियो। अब के छ कि केही नोटिस जारी भएको छैन कि हुन्छ कि हुँदैन। अब त्यसमा विद्यार्थीहरू गयो भित्र एक्जाम दिन, तर एक्जाम दिन त गयो तर टिचरहरू गएन एक्जाम लिन। अब एक्जाम लिन गएन, अब किन गएन विद्यार्थीहरू? यति पैसा तिरेर त यस्तो परिरहेको छैन। एउटा त धेरै वर्षदेखि फर्स्टचोटि कति दिनदेखि भएको छैन यहाँहरूको टर्मिनल एक्जाम, अब भइरहेको छ।
विद्यार्थीहरूले क्याम्पस परिसरभित्र धरना दिँदै प्रदर्शन गरेका हुन्। आन्दोलनका क्रममा क्याम्पस प्रशासनले प्रहरी बोलाएपछि विद्यार्थी र प्रहरी बीच झडप समेत भएको छ।
झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्दै दुईजना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। घटनापछि आक्रोशित विद्यार्थीहरूले वीरगञ्जको घण्टाघर क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका छन्। विद्यार्थी प्रदर्शनको कारण आवत जावत समेत केही समय प्रभावित भएको छ। ललितपुरमा इट्टा भट्टाको पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन्। आज बिहान 10:15 बजेतिर ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित होसना इट्टा भट्टाको पर्खाल भत्कँदा रुकुम घर भएकी 55 वर्षीय तिलसरी खड्काको मृत्यु भएको हो। घटनामा रुकुम नै घर भएकी 27 वर्षीय जानकी चन्द घाइते भएकी छिन्। चन्दको दुवै हात, खुट्टा र टाउकोमा चोट लागेको छ। उनी बोल्न नसक्ने अवस्थामा छिन्। सल्यानकी 27 वर्षीय शान्ति कुँवर, रोल्पाकी 46 वर्षीय नन्दकुमारी मगर र दाङकी 19 वर्षीय सुमा कुमाल घाइते भएकी छन्। उनीहरूलाई उपचारको लागि मेडिसिटी अस्पताल पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टी सभापति गगन थापाले दिएको राजीनामा फिर्ता गर्नुपर्ने पक्षमा 100% केन्द्रीय सदस्यहरू एकमत रहेको बताएका छन्। कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा हालसम्म 46 जना केन्द्रीय सदस्यले धारणा राखेको र सबैले राजीनामा अस्वीकृत गर्नुपर्ने पक्षमा रहेको उनले जानकारी दिएका हुन्। प्रवक्ता चालिसेका अनुसार बैठकमा मुख्यतः निर्वाचन समीक्षा र सभापतिको राजीनामा सम्बन्धी दुई विषयमा केन्द्रित भएर छलफल भइरहेको जनाएका छन्।
तपाईँको राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि सँगै छ र त्यसमा आधारित भएर अधिकांश सबै साथीहरूले आफ्नो राय राख्नु भएको छ र आजसम्म लगभग तपाईँको 22 र 24 46 जना साथीहरूले, वक्ता साथीहरूले बोलिरहँदा 100% साथीहरूले सभापतिको राजीनामालाई फिर्ता गर्नुपर्ने र अस्वीकृत गर्नुपर्ने एक मत जाहेर गर्नुभएको छ।
बैठकमा सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि प्रस्तुत गरिएको छ। प्रस्तावमा आधारित भएर अधिकांश केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीले ठूलो पराजय बेहोरेपछि सभापति थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएपछि त्यसबारे केन्द्रीय समितिमा छलफल भइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले नेपाल विद्यार्थी संघ नेवी संघको ऐतिहासिक योगदानलाई कसैले पनि कम आँक्न नसक्ने बताएका छन्। आज नेवी संघले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै पार्टी कार्यालय सानेपामा महामन्त्री घिमिरेले नेपालको इतिहासबाटै नेवी संघलाई अलग राखिदिने हो भने नेपालको इतिहास नै अधुरो र अपुरो हुने बताएका हुन्। मुलुकमा विकसित नयाँ राजनीतिक परिस्थिति र निर्वाचनबाट नयाँ दलहरूको उदय भएको सन्दर्भमा नेवी संघको भूमिका अझ सशक्त र प्रभावकारी हुन आवश्यक रहेको उनको भनाइ छ। महामन्त्री घिमिरेले नेवी संघको ऐतिहासिक योगदानलाई कसैले पनि विमिश्रीमा धकेल्न नसक्ने उल्लेख गरे। नेपालमा 40 वर्ष मुनिका झण्डै 1 करोड 20 लाख युवा जनमत रहेको तथ्यलाई औल्याउँदै कुनै पनि राजनीतिक दलले यो जनमतलाई उपेक्षा गर्नु मूर्खता हुने बताए। नेपाल तरुण दल, नेपाल महिला संघ लगायत अन्य भातृ संस्थाहरूका विषयमा पनि पार्टीले संस्थागत निर्णय गर्ने तयारी गरिरहेको उनले जानकारी दिए। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। घाइते जेन्जी नेपाल, राष्ट्रिय जेन्जी जनएकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै सातौं दिन पनि काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेन्जी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, कुन भ्रष्टलाई बेचिस कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गर, जेन्जीहरू नारामा आमा उता रारामा लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेनजी शहीद र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेनजी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको जनाएका छन्। उनीहरूले सरकारी संरचना जलाउने र प्रहरीमाथि कुटपिट गर्ने जेनजी आफूहरू नभएको भन्दै भाद्र 23 र 24 का घटनामा दोषी देखिएकालाई कारबाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि युवाहरूले आशंका व्यक्त गरेका छन्। दर्शकवृन्द, कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका स्थित बरगदा गाउँमा रहेको एक मन्दिरमा मुस्लिम समुदायका केही युवाले तोडफोड गरेको विषयमा उत्पन्न विवाद चर्कदै गएको छ। यसै विषयमा थप जानकारी गराउनको लागि कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गोपाल, अहिले कपिलवस्तुको पछिल्लो अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
अहिले हामी यो पौरवा स्थित जिल्ला प्रशासन कार्यालयको चोकबाट प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ र हिजो बिहान कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको बरगदा गाउँमा रहेको एउटा कालीमाई मन्दिरमा त्यो हिन्दू युवा मुस्लिम युवाहरूले त्यो हिन्दू मन्दिरमा को साउन्ड सिस्टममा तोडफोड गरेपछि उत्पन्न भएको विवाद बढ्दै जाँदा अहिले आज दोस्रो दिन पनि कपिलवस्तु जिल्लाको स्थिति तनावपूर्ण अवस्थामा रहेको छ। स्थानीय प्रशासनले स्थितिलाई नियन्त्रणमा लिनका लागि हिजोदेखि लगाउँदै आएको कर्फ्यूलाई यथावत गर्दै निषेधाज्ञालाई जारी गर्दै थप आजदेखि जिल्ला सुरक्षा समितिले पुनः आजदेखि नयाँ ठाउँ भन्दाखेरि पूर्वमा लबनी चोक, पश्चिम बालगङ्गा पुल, उत्तरमा पटेरा चोक र दक्षिणमा कपिलवस्तु नगरपालिकाको बबली चोकसम्म थप निषेधाज्ञा जारी गरेर स्थितिलाई नियन्त्रणमा
नियन्त्रणमा लिएको छ। अहिले हामी प्रत्यक्ष प्रसारण
गोपाल, तपाईँले थप निषेधाज्ञा जारी गरिरहेको भनिरहँदा पनि कर्फ्यूको बावजुद पनि प्रदर्शन भइरहेको भन्ने खबर आइरहेको छ। के छ त्यहाँ सुरक्षा व्यवस्था कतिको कडा बनाइएको छ? प्रदर्शन नहुन दिनको लागि सुरक्षाकर्मीहरूले त्यसलाई कसरी आफ्नो सुरक्षा संयन्त्र अपनाइरहेका छन्, हामीलाई यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रदर्शनकारीहरूको प्रदर्शनलाई पूर्ण रूपमा नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले आज थप कर्फ्यू लगाएको छ, निषेधाज्ञाको क्षेत्र बढाइएको छ र अहिले निषेधाज्ञा जारी हुनुभन्दा अगाडि यसै जिल्ला प्रशासन कार्यालय चोकमा सयौंको सङ्ख्यामा ठुलो सङ्ख्यामा आम सर्वसाधारणहरूले प्रदर्शन जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, दोषी उप कारवाही हुनुपर्ने र त्यसपछि प्रहरी प्रशासनबाट सुरक्षाकर्मीबाट चलाइएको गोली लागेर 4 जना घाइते भएका छन् र त्यो 4 जना मध्ये एकजनाको अवस्था गम्भीर रहेको र गोली चलाउने गोली चलाउन आदेश दिने सुरक्षाकर्मीमाथि कारवाहीको माग गर्दै स्थिति तनावपूर्ण बनेको थियो र सो स्थितिलाई नियन्त्रणमा लिनका लागि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार थप क्षेत्रमा कर्फ्यू लगाएर स्थितिलाई नियन्त्रणमा लिएको छ र यहाँ शान्ति सुरक्षा कायम गर्नका लागि दाङ, बुटोल लगायत विभिन्न क्षेत्रबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूलाई खटाइएको छ र अहिले जसरी हामीले देखिरहेका छौँ स्थिति हेर्दाखेरि सामान्य स्थिति देखे पनि भित्रभित्र जसरी त्यो मन्दिरमा तोडफोड गरेको थियो ती तोडफोड गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडाई कारवाही नभएसम्म अन्य प्रदर्शनकारी युवाहरू चुप लाएर बस्ने अवस्था छैन। चारैतिर दबावहरू सिर्जना गरिएको छ भने केही बेर अगाडि जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा जिल्लामा शान्ति सुरक्षा कायम राख्ने, सामाजिक सद्भाव, धार्मिक सद्भाव कायम गर्ने र दोषी उप कारवाही गर्ने भन्ने निर्णय गरिएको छ र दोषीको पहिचान गरेर कारवाही गरिनेछ भनेर हामीलाई जिल्ला प्रशासन कार्यालयले ग्यारेन्टी गरिरहेको अवस्था छ।
अहिले त्यहाँ कर्फ्यू पनि लागिरहेको छ र त्यहाँ प्रदर्शन पनि भइरहेको छ। त्यहाँको दैनिक जीवनमा कतिको प्रभाव पारिरहेको छ?
दैनिक जीवनमा प्रत्यक्ष रूपमा हुलाकी राजमार्गमा कुनै पनि सवारी साधनहरू चल्न सकेका छैनन्। सदरमुकाम कौलिया स्थित सम्पूर्ण शिक्षण संस्थाहरू लगभग बन्द छन्। यहाँका वित्तीय संस्थाहरू, ब्याङ्कहरू बन्द रहेको र बजार बन्द रहेको छ र अति आवश्यक कामले बाहिर निक्लेका सर्वसाधारण भने सुरक्षाकर्मीहरूले सोधेर पठाइरहेका छन्। स्थिति सामान्य बनेको जस्तो देखिए पनि देखिए जस्तो सामान्य छैन, भित्रभित्र एउटा आक्रोश बढिरहेको छ र ती दोषी उप कडा कारबाही नहुन्जेलसम्म प्रदर्शनकारीहरूको आक्रोश बढेकै हामीले देखेका छौँ।
तपाईँले प्रदर्शनकारीहरू आक्रोशित भइरहेको भनिरहँदा त्यहाँ प्रदर्शन शान्तिपूर्ण रूपमा भइरहेको छ कि कुनै झडपको अवस्था सिर्जना भएको छ कि छैन?
हिजोको तुलनामा आज बिहानैदेखि भएका प्रदर्शनहरू निकै नै संयमित र शान्तपूर्वकै छ। प्रदर्शनकारीले विभिन्न चोकहरूमा टायर बालेर यातायातका साधनहरू रोकेर र शान्तिपूर्वक आफ्ना मागहरू राख्दै प्रदर्शन गरिरहेका छन् र केही युवा अगुवाहरू अहिले जिल्ला प्रशासन कार्यालयमा केही वार्ता र संवादका लागि छिरेका पनि छन् र स्थानीय प्रशासनले छिटोभन्दा छिटो दोषीलाई पक्राउ गरेर कारवाही गर्ने र केही दोषीहरू पक्राउ भइसकेको र तिनीहरू पर नियम अनुसार कडा कारवाही गर्छौँ भन्ने ग्यारेन्टी गरिरहेको छ र त्यसले गर्दा प्रदर्शनकारीको अहिले छितरबितर भएको अवस्था हामीले देखेका छौँ।
गोपाल, निषेधाज्ञा चाहिँ कपिलवस्तुको कुन कुन स्थानमा लागू भइरहेको छ? हामीलाई यो विषयमा तपाईँले केही जानकारी दिनुहोस् त।
जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हिजो दिउँसो 2 बजेबाट कपिलवस्तुको हुलाकी राजमार्गको बरगदी पुलदेखि पश्चिममा बहादुरगञ्ज चोकसम्म, दक्षिण हरदौनादेखि उत्तरमा महाराजगञ्ज बजारसम्म लगाइएको थियो भने आज पुनः स्थितिलाई नियन्त्रणमा लिनका लागि जिल्ला सुरक्षा समितिले आज दिउँसो 1 बजेदेखि पूर्वमा लबनी चोकदेखि पश्चिममा बाणगङ्गा पुल, उत्तरमा पचेरा चोकदेखि दक्षिणमा कपिलवस्तु नगरपालिकाको बबनी क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ र यो क्षेत्रमा सम्पूर्ण यातायातका साधनहरू सब ठप्प छन्, सर्वसाधारण घरमै बसेका छन् र अति आवश्यक काम भएका सर्वसाधारण मात्र बाहिर निक्लेको अवस्था छ।
गोपाल, विशेष गरेर यो हिन्दू समुदाय र मुस्लिम समुदाय बीच यो पटक पटक भइरहने यो झगडा, यो झडपहरू छ, यो विषयमा चाहिँ तपाईँले मुस्लिम समुदाय अथवा हिन्दू समुदायका व्यक्तिहरूसँग केही कुराकानी गर्ने मौका पाउनु भयो कि भएन?
निश्चय नै हरेक समुदायमा केही उच्छृङ्खल युवाहरू हुन्छन्, व्यक्तिहरू हुन्छन् र त्यस्ता उच्छृङ्खल युवाहरूले गरेको गलत क्रियाकलापले गर्दा यो समाजमा रहेको सदियौंदेखि धार्मिक सामाजिक सद्भाव बिग्रिँदै जाने अवस्थाहरू सिर्जना हुन्छन् र त्यस्ता अवस्था सिर्जना हुन नदिनका लागि दोषी उप जसले मन्दिरको साउन्ड सिस्टमलाई तोडफोड गरेको छ, मन्दिरमा गएर अराजक गतिविधि गरेको छ, त्यसलाई कडा कारवाही हुनुपर्छ भनेर यहाँका मुस्लिम अगुवाहरूले पनि त्यो कुरा आफ्ना सामाजिक सञ्जालहरूबाट, आफ्ना अभिव्यक्तिहरूबाट दिइरहेका छन् भने हिन्दूतर्फका युवा प्रदर्शनकारी अगुवाहरूले पनि यसरी हिन्दू समुदायको मन्दिरमा तोडफोड
कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने खालको चौतर्फी आवाज उठेको छ र स्थानीय प्रशासनले पनि त्यसतर्फ अगाडि बढेको छ र केहीलाई पक्राउ गरेर कारवाही प्रक्रिया सुरु गरिसकिएको भनेर हामीलाई कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ।
हस्, जानकारीको लागि धन्यवाद गोपाल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो कपिलवस्तु खबरदाता गोपाल भण्डारी। हिजो कपिलवस्तुमा दुई समुदाय बीच, हिन्दू र मुस्लिम समुदाय बीच झडप हुँदा प्रहरीले गोली चलाउँदा 4 जना घाइते भए पश्चात त्यहाँ प्रशासनले निषेधाज्ञा जारी गरेको छ र प्रदर्शनकारीहरूले कर्फ्यूको बावजुद पनि घाइतेहरूको न्यायको लागि माग गर्दै प्रदर्शन गरेका छन्। गोली चलाउने प्रहरीलाई कारबाही हुनुपर्छ भन्दै त्यहाँ प्रदर्शनकारीहरूले माग गर्दै प्रदर्शन गरेको विषयमा हामीलाई त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता गोपाल भण्डारीले। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभामा झण्डै 2/3 अर्थात् 182 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको आन्तरिक तयारीमा जुटेको छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गरेको रासोपाको नेतृत्वमा एकल सरकार गठन हुने भएसँगै पार्टीका शीर्ष नेता आन्तरिक छलफल र तयारीमा जुटेका हुन्। नवनिर्वाचित सांसदको चैत 12 गते संसद भवनमा शपथ ग्रहणसँगै संसदीय दलको हालको विधान परिमार्जनलाई अन्तिम रूप दिएर संसदीय दलको नेता चयन गर्ने र त्यस लगत्तै प्रधानमन्त्रीको शपथ हुने गरी रासोपाले तयारी अघि बढाएको हो। रासोपा र तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीच रासोपाको सभापतिमा रवि लामिछाने र शाह वरिष्ठ नेता रहने सहमति भएको थियो। सोही अनुसार निर्वाचनमा असाधारण जनमत पाएको रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्न पार्टीको विधानलाई परिमार्जन गरी समय अनुकूल बनाउन लागि र आगामी केन्द्रीय समितिको बैठकले त्यसलाई अनुमोदन गर्ने गरी तयारी रासोपाको छ। संघीय संसद सचिवालयले रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका प्रतिनिधिसँग परामर्श गरी यही चैत 12 गते सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा शपथ गराउने जनाएको छ। सांसदको शपथको भोलिपल्ट चैत 13 गते प्रधानमन्त्रीको शपथ र मन्त्री परिषद गठनको तयारी भइरहेको छ। रासोपाले आफ्नो सम्पूर्ण प्रक्रिया पूरा गरी प्रधानमन्त्री बालेन्द्र शाहको शपथको प्रबन्धको लागि राष्ट्रपति कार्यालयमा प्रस्ताव पठाउने गृह कार्य गरिरहेको हो। बालेन्द्र शाहले 15 देखि 18 सदस्यीय मन्त्री परिषद गठन गर्ने र कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने बारे मोटामोटी नामावली समेत तयार भइसकेको बताइएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ तथा संसद अधिवेशन सञ्चालनको लागि सभाकक्ष लगायतको सबै तयारी पूरा भएको छ। अन्तत निर्माणाधीन संसद भवन तयार हुन नसकेपछि नयाँ संसद भवनभित्रको बहुउद्देश्यीय कक्षलाई सांसदको शपथ ग्रहण तथा संसद अधिवेशन सञ्चालनका लागि तयार गरिएको हो। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान छ। संसद बैठक बस्ने मुख्य सभा कक्ष निर्माण हुन अझै समय लाग्ने भएकाले केही समयको लागि यो सभाकक्ष प्रयोग गर्न लागि हो। बहुउद्देश्यीय सभाकक्षमा अहिले कुर्सीको व्यवस्थापन सम्पन्न भइसकेको छ भने माइक, क्यामेरा लगायत सामग्री मिलाउने काम तीव्र गतिमा भइरहेको छ। सांसदको शपथ चैत 12 गते गराउने योजना अनुसार अस्थायी रूपमा नयाँ सभाकक्ष निर्माण गरिएको हो। सभाकक्षभित्र प्रतिनिधि सभा सदस्य लगायत आवश्यक सबैको लागि सिट व्यवस्थापन र फर्निचर व्यवस्थापन सन्तोषजनक किसिमले तयारी अवस्थामा रहेको संसद सचिवालयले जनाएको छ। कपिलवस्तुको महाराजगञ्ज क्षेत्रमा कर्फ्यूका बीच पनि प्रदर्शन। धार्मिक विषयलाई लिएर दुई समुदाय बीच बढेको विवाद कायमै। कंग्रेस बैठकमा निर्वाचनको समीक्षा र सभापतिको राजीनामाबारे सदस्यहरूले धारणा राख्दै राजीनामा अस्वीकृत गर्नुपर्नेमा सबै सदस्य एकमत। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याउँदै नेपाल पुलिस र त्रिभुवन आर्मी बीचको खेल पनि जारी। अब बाँकी खबर। महोत्तरी सहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि विधिवत चैती छठ पर्व सुरु भएको छ। 4 दिनसम्म मनाइने यस चैती छठको पहिलो दिन आज व्रतीहरूले नहा खा अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गर्नेछन्। पर्वको दोस्रो दिन सोमबार खर्ना मनाइनेछ। खर्नाको दिन व्रतीहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्नेछन् र राति अरुवा अरवाइन अर्थात् बिना नुनको खानेकुरा खाने चलन छ। त्यस्तै षष्ठीका दिन अर्थात् मंगलबार साँझ जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्नेछन्। षष्ठी सोमबारको दिन व्रतीहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै अर्घ अर्पण गर्नेछन्। त्यस्तै त्यसको भोलिपल्ट अर्थात् बुधबार एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याएर प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न गर्नेछन्। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ।
दर्शकवृन्द, पर्साको वीरगञ्ज महानगरपालिका 6 स्थित हरिखेतान बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। यसै विषयमा केन्द्रित रहेर अब हामी वीरगञ्जतर्फ लाग्दैछौँ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता अर्जुन गुप्ता। अर्जुन, पर्साको वीरगञ्ज महानगरपालिका स्थित हरिखेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरू आन्दोलित भएका छन्, त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, अहिले बिहानदेखि विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन् भने उनीहरू अहिले केही पीडित विद्यार्थीहरू सिडिओ कार्यालयमा वार्ताको लागि बसेका छन् र अर्का विद्यार्थीहरूले भनेपछि केही बेर अगाडि नै यहाँ मेरो पृष्ठभूमिमा तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नै क्याम्पसका बस पूर्ण रूपमा क्षति गरेका छन् भने यो बस अब काम नलाग्ने जस्तो देखिएको छ। तपाईँ हेर्नुहोला, ना 1 क 2887 नम्बरका बस भर्खरै केही बेर अगाडि हरिखेतान बहुमुखी क्याम्पसकै विद्यार्थीले तोडफोड गरी पूर्ण रूपमा क्षति बनाएका छन् र व्यवस्थापन समिति र शिक्षक समितिका विवादले गर्दा विद्यार्थीहरू पिसिनुको कारणले गर्दा आज चाहिँ यो विवाद उत्पन्न भएको हो।
यसरी एक वर्षसम्म पनि विद्यालयमा एक्जाम, माफ गर्नुहोला, परीक्षा नहुँदा विद्यार्थीहरू यसरी पीडित हुँदा अभिभावकहरूले के भन्थे, त्यहाँ विद्यालय प्रशासनले के भन्थे, यो विषयमा पनि हामीलाई केही जानकारी गराइदिनुहोस् न।
पनि यो 1 गतेदेखि हुने परीक्षा प्री बोर्ड भनिन्छ कक्षा 12 को, त्यो चाहिँ 1 गते नगरी 8 गतेका लागि व्यवस्थापन समितिले सारेका थिएन भने आज विद्यार्थीहरू उक्त ठाउँमा पुगेका थिएन क्याम्पस परिसरभित्र र त्यस ठाउँमा शिक्षकहरूले परीक्षा लिन नमानेपछि त्यहाँनिर विवाद उत्पन्न भएको हो र केही समयपछि प्रहरी प्रशासनहरू पनि त्यहाँ पुगेर वातावरण शान्त गर्न निमित्त पुगेका थिए र त्यहाँ झन् उग्र बन्दै गएर केही विद्यार्थीहरू घाइते पनि भए, केही विद्यार्थीहरूको जिउमा चोट पनि लागेका छन् र केही प्रहरी प्रशासन 5-6 जना प्रहरी प्रशासनहरू घाइते पनि भएको अवस्था छ। शान्तिजी,
घाइते विद्यार्थीहरूको अवस्था कस्तो छ, उहाँहरूलाई कहाँ लगिएको छ?
घाइते विद्यार्थीहरू अहिले नारायणी अस्पतालमा उपचार गरी सिडिओ कार्यालयमा बैठकमा बसेका छन् भने केही बेरपछि अब बैठक सुरु हुने हामीले जानकारी प्राप्त भएका छौँ र अहिले हेर्न सक्नुहुन्छ विद्यार्थीहरूको नियति कस्तो होला, किनभने केही विद्यार्थीहरू बैठकमा बसेका छन् भने केही विद्यार्थीहरूले यहाँ उग्र रूप मचाएर आफ्नै क्याम्पसका आफैले चढ्ने बस तोडफोड गरी क्षति बनाएका छन्। शान्तिजी,
विद्यार्थीहरूले जुन प्रदर्शन पनि गरिरहेका थिए, घण्टाघर नजिकै टायर पनि बालेको भनिरहँदा त्यहाँको जनजीवन कस्तो छ, त्यहाँको पछिल्लो अवस्था के छ, त्यहाँ कुनै विद्यार्थीहरूको प्रदर्शनको क्रममा त्यहाँको जनजीवन के कस्तो छ, यो पनि हामीलाई जानकारी गराउनुहोस्।
बिहान 10:45 बजेदेखि घण्टाघरमा दुईजना विद्यार्थीलाई क्याम्पस परिसरभित्रबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय लगिएको थियो भने त्यसका विरोधमा विद्यार्थीहरू उग्र भई घण्टाघरमा धरना दिएका थिए, टायर बालेका थिए, मान्छेहरू सर्वसाधारणलाई आवत जावत गर्नबाट रोक लगाएका थिए, एम्बुलेन्स बाहेक अरू केही नजाने व्यवस्था सबै गरेका थिए भने र अहिले त्यहाँ घण्टाघरमा वातावरण शान्त छ र क्याम्पस अगाडि मात्रै अहिले चाहिँ विवाद चर्केको छ, किनभने 12 कक्षाका विद्यार्थीहरू बिहान इक्जाम थियो भने 11 कक्षाका दिउँसो 11 बजीदेखि इक्जाम थियो, त्यो 11 कक्षाका विद्यार्थीहरूले आज यो तोडफोड गरेका छन् र क्याम्पस परिसरमा तोडफोड गरिरहेका छन् र छेउछाउमा रहेका बोट बिरुवाहरू पनि तोडफोड गरेका छन् र बिहान घण्टाघर विवाद भए पनि अहिले माहौल त्यहाँका शान्त रहेको छ। शान्तिजी,
अब यो विषयलाई, यो विवादलाई समाधान गर्नको लागि क्याम्पस प्रशासन र प्रहरी बीच के कस्तो समन्वय भइरहेको छ, बैठक बसिरहेका छन् कि छैनन्, के छ त्यहाँ तपाईँको क्याम्पस प्रशासनसँग केही कुराकानी गर्ने मौका पाउनु भयो कि भएन?
क्याम्पस प्रशासनसँग पनि हामी कुरा गर्यौँ र क्याम्पस प्रमुखसँग पनि कुरा गर्यौँ, प्रधानाध्यापकसँग पनि कुरा गर्यौँ। किन के कुरा आयो भनेपछि हामीले कुरा गर्दा उहाँहरूको भनाइ यति मात्रै हो कि क्याम्पस प्रशासनका कि हिजोसम्म कुरा भएको हो, आज चाहिँ 81 विद्यार्थीहरू आन्दोलन हुनुको कारण शिक्षक समितिको मात्रै कारण दोषी देखाएर गर्दैछन् र शिक्षक समितिको केही बुँदाहरू छ, केही मागहरू छ र विगत 2.5 वर्षदेखि त्यो मागहरू पुरा भइरहेको छैन। त्यस अनुरूप आज शिक्षकहरूले आन्दोलनमा उत्री परीक्षा नलिने सोचमा बसेन। त्यस हिसाबले विद्यार्थीहरू आज आन्दोलित गर्नु परेको कारण हामीले त्यहाँ बुझेका छौँ। शान्तिजी,
यसरी क्याम्पस प्रशासनले चाहिँ विद्यार्थीहरूको नियमित हुनुपर्ने परीक्षा नलिँदा विद्यार्थीहरूको भविष्य पनि त अन्यलमा पर्यो नि होइन?
जिल्ला प्रशासन कार्यालय प्रमुख भोला दाहालले त्यही भन्नुभयो, यो विद्यार्थीसँग खेलवाड भइरहेको छ, खेलवाड मात्रै भइरहेको छ। बारम्बार 6 महिना नबित्दै एकचोटि फेरि बवाल हुने गर्छ। यो हरिखेतान क्याम्पसमा विवाद हमेसाको विवाद हुने नै हो। यो विद्यार्थीहरूको माग क्याम्पस प्रशासन बदलिनु पर्यो। क्याम्पस प्रशासन भनेपछि आफू चाहिँ के अरे सार्वजनिक विद्यालयलाई निजी विद्यालय बनाउने सोच राखेको हुनाले आज यो विवाद जहिले पनि विवाद उत्पन्न भइरहेको छ। शान्तिजी,
हस, जानकारीको लागि धन्यवाद अर्जुन। दर्शकवृन्द, पर्साको वीरगञ्जमा रहेको हरिखेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरूले नियमित हुनुपर्ने परीक्षा नभएको भन्दै आन्दोलित भएको कारण त्यहाँ प्रदर्शन भयो र त्यहाँ विद्यालय प्रशासन, विद्यार्थी, प्रहरीबीच हताहत पनि भयो र केही विद्यार्थीहरू पनि घाइते भयो भन्ने विषयमा केन्द्रित रहेर हाम्रा खबरदाताले पर्साको वीरगञ्जबाट त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई खबर अद्यावधि गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। आज विश्व जल दिवस नेपालमा पनि मनाइँदैछ। हरेक वर्ष मार्च 22 को दिनलाई विश्व जल दिवसको रूपमा मनाइँदै आएको हो। पानीमा रहेको पर्यावरणीय, सामाजिक र सांस्कृतिक महत्व बुझ्न र बुझाउन सम्बन्धी विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। अव्यवस्थित विकास निर्माणको कारण भविष्यमा पानीको संकट पर्न सक्ने भन्दै यसबारे सचेतना जगाउन सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा भएको संयुक्त पर्यावरण र विकासको संयुक्त राष्ट्र संघको भेलाले जल दिवस मनाउने घोषणा गरे अनुरूप सन् 1993 देखि यो दिवस मनाउन थालिएको हो। विभिन्न अध्ययनका अनुसार पृथ्वीको झण्डै 3/4 हिस्सा पानीले भरिएको छ, तर यसमध्ये 3% मात्रै पानी पिउन योग्य छ। विश्वमा पिउने पानीको समान वितरणमा चुनौती थपिँदै गएको छ। विश्वकै जलस्रोतमा दोस्रो धनी देश भनिए पनि नेपालमा पिउने पानीको अभाव छ। पानीका मुहान र स्रोतको संरक्षण नहुँदा समस्या बढ्दो छ। चितवनमा रगतको अभाव देखिएको छ। नेपाल रेड क्रस सोसाइटीका अनुसार जिल्लामा रक्त सञ्चार सेवा नियमित सञ्चालन भइरहे पनि आवश्यक मात्रामा रगत सङ्कलन हुन सकेको छैन। स्वास्थ्य नगरीको रूपमा चिनिँदै आएको चितवनमा विभिन्न अस्पतालमा उपचारको लागि आउने बिरामीको लागि रगतको माग उच्च रहेको छ।
त्यो भए हुनाले रगतको असाध्यै माग छ। रगतको माग चाहिँ हामीले नियमित पूर्ति गर्न सकिरहेको अवस्था छैन। यहाँ ठुल्ठुला मेडिकल कलेजहरू छन्, त्यसपछि सङ्घीय अस्पताल छ, बीपी क्यान्सर अस्पताल छ, दर्जनौँ दर्जनौँ अस्पतालहरू छन्। सबै अस्पतालहरूमा रगतको चाहिँ माग हुन्छ। त्यो रगत पूर्ति गर्ने कुरामा नेपाल रेडक्रस सोसाइटीले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छौँ र यहाँ दैनिक रूपमा 150 देखि 200 रगत चाहिँ यहाँ माग हुन्छ, तर हामीले त्यो माग अनुसारको रगत चाहिँ पूर्ति गर्न नसकेको अवस्था छ।
चितवन जिल्ला शाखाका सभापति दैनिक रूपमा करिब 200 पिन्टसम्म रगतको माग हुने गरेको छ भने मासिक रूपमा जम्मा करिब 3500 पिन्ट मात्र वितरण गर्न सकिएको अवस्था रहेको छ। रेड क्रसले विभिन्न कार्यक्रम मार्फत रक्तदान अभियान सञ्चालन गरिरहेको छ। निर्वाचन जस्ता व्यस्त समयमा रक्तदाताहरू अन्य कार्यमा केन्द्रित हुने भएकाले रगतको अभाव झन बढ्ने गरेको छ। साथै चाडपर्व तथा मानिसहरू व्यस्त हुने समयमा पनि रगतको अभाव बढी हुने गर्दछ। पाल्पाको झडेवाबाट रहबास चुनढुङ्गा खानीतर्फ जाँदै गरेको लु 2 ख 4525 नम्बरको टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ।
माथागढी गाउँपालिका वडा नम्बर 7 रहबास स्थित झरेवा रहबास भित्री कच्ची सडक खण्डमा भएको दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी टिप्पर चालक अर्घाखाँची सिद्धगंगा नगरपालिका सिद्धाराका 26 वर्षीय चिन्ता बहादुर सुनार, 26 वर्षीय सुनिल विक, रूपन्देहीको देवदहका 26 वर्षीय सुनिल नेपाली र पाल्पा तानसेन नगरपालिका पटुवा बस्ने 33 वर्षीय राजन चेदी रहेका छन्। दुर्घटनामा परी 3 जनाको घटनास्थलमै मृत्यु भएको र चेदीको उपचारको क्रममा भैरहवा मेडिकल कलेज रूपन्देहीमा मृत्यु भएको प्रहरीले जनाएको छ। महोत्तरीको इलाका प्रहरी कार्यालय बर्दिवासले स्थापना भएको 4 दशकपछि औपचारिक रूपमा आफ्नै नाममा जग्गा प्राप्त गरेको छ। पञ्चायत कालमै स्थापना भएको कार्यालयले लामो प्रयासपछि जग्गा भोगाधिकारको प्रमाणपत्र पाएको हो। बर्दिवास नगरपालिका 3 गौरी डाँडामा रहेको साबिक 25 नम्बर बहादुरगञ्ज 9 कोण अन्तर्गत किता नम्बर 1 को 1 बिघा 6 कट्ठा साधुर क्षेत्रफलको जग्गा सरकारको नाममा श्रेष्ठता कायम गरी इलाका प्रहरी कार्यालय बर्दिवासले प्रयोग गर्ने गरी मालपोत कार्यालय बर्दिवासले प्रमाण पूर्जा प्रदान गरेको हो। ताप्लेजुङका उच्च हिमाली क्षेत्रमा शुक्रबार साँझदेखि बाक्लो हिमपात भएको छ। वर्षासँगै सुरु भएको हिमपातले जिल्लाका विभिन्न हिमाली भेग सेतामै बनेका छन्। फताङलुङ गाउँपालिका 6 लेलेप स्थित घुन्सा फले तथा ओडा नम्बर 7 को ओलाङचुङ गोला क्षेत्रमा उल्लेख्य हिमपात भएको हो। त्यस्तै मिकुवा खोला गाउँपालिका 5 पापुङको तोक्पे गोला, मैया कोला र आश्रय त्रिवेणी गाउँपालिकाको माथिल्लो भेग मिल्के जलजले क्षेत्र, सिदिङवा गाउँपालिकाको तिम्बुङ पोखरी क्षेत्रमा पनि बाक्लो हिउँ परेको छ। समुद्री सतहबाट 3794 मिटर उचाइमा अवस्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा क्षेत्रमा पनि हिमपात भएको छ। पाथीभरा धाम फेदी बजारदेखि गुराँसे डाँडासम्म नै हिउँ जमेको छ। शनिबार बिहानदेखि नै मौसम धुमिएको छ भने थप वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। हिमपातसँगै ताप्लेजुङमा चिसो उल्लेख्य रूपमा बढेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घटेको छ। आज सुनको मूल्य प्रति तोला 12,500 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आजको लागि तोलाको 2,82,000 रुपैयाँ निर्धारण गरिएको छ। अघिल्लो कारोबारको दिन शुक्रबार प्रति तोला 2,94,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य भने तोलामा 355 रुपैयाँले घटेर 4,540 रुपैयाँ तोकिएको छ। शुक्रबार चाँदी प्रति तोला 4,895 रुपैयाँमा किनबेच भएको थियो। नेपालको विपन्न वर्ग खास गरी महिलाको आर्थिक तथा सामाजिक स्तर वृद्धि एवं सशक्तिकरणमा विशेष भूमिका खेल्दै आएको पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन सुरु भएको छ। उद्यमशीलता फैलाऊ, युवालाई स्वरोजगार बनाऊ भन्ने नारासहित 2 दिन चल्ने सम्मेलन अन्तर्गत 7वटा सत्रमा लघुवित्तका विविध आयाममा सामूहिक छलफल तथा अनुभव आदान प्रदानको कार्यक्रम छ। सम्मेलनमा लघुवित्त कार्यक्रमका उपलब्धि, समस्या र चुनौतीबारे वृहत छलफल हुने आयोजकले बताएका छन्। लघुवित्तका विकृति विसंगति उजागर गर्न र यो क्षेत्रलाई परिष्कृत रूपमा अघि बढाउन सम्मेलन प्रभावकारी हुने अपेक्षा गरिएको छ। सरकारले लघुवित्त संस्थाहरूलाई कम्पनी मोडलमा रूपान्तरण गरी घ वर्गको वित्तीय संस्था बनाएपछि नाफा कमाउने र लाभांश बाँड्ने होडबाजी चलेको, यसका लागि आवश्यकता भन्दा बढी ऋण दिँदा विकृति बढेको लघुवित्तका सञ्चालकको भनाइ छ। सम्मेलनमा नियामक निकाय, नीति निर्माता, सरकारी निकायका प्रतिनिधि, लघुवित्त संस्थाका नेतृत्वकर्ता, सञ्चालक, लघुवित्तकर्मी, सेवाग्राही सदस्य गरी 500 जनाको सहभागिता रहेको छ। विश्वका 177वटा देशमा लघुवित्त कार्यक्रम सञ्चालन भइरहेकोमा सदस्यहरूको सम्मेलन गर्ने नेपाल एकमात्र देश हो। 2082 असोजसम्म 52 लघुवित्त संस्थाले 5000 शाखाबाट 62,83,000 सदस्यलाई आबद्ध गराएका छन्, जसमा 95% महिला छन्। तीमध्ये 27 लाख सदस्यले कर्जा लिएर व्यवसाय गरिरहेका छन्। लघुवित्त संस्थाहरूले 4 खर्ब 95 अर्ब रुपैयाँ भन्दा बढी कर्जा प्रवाह गरेका छन्। यस्तै 50 भन्दा बढी सहकारीहरू पनि लघुवित्त कारोबारमा सक्रिय छन्। ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले आज ब्याङ्किङ प्रणालीबाट 50 खर्ब रुपैयाँ झिक्न लागेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापनको अल्पकालीन उपकरण निक्षेप संकलन मार्फत 14 दिनका लागि उक्त रकम झिक्न लागेको हो। यसका लागि आज दिउँसो 3 बजे बोल कबोल हुने राष्ट्र ब्याङ्कले जनाएको छ। इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाले घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निक्षेप भाग जाने गरी कुल आह्वान रकमसम्मका लागि आवेदन दिन सक्नेछन्। यो निक्षेप संकलन उपकरणको आउँदो 2082 चैत 22 गते सावा तथा ब्याज भुक्तानी गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। निक्षेप संकलनमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले सहभागिता जनाउन सक्नेछन्। अबको पालो कृषि खबर। मुस्ताङमा हिउँदयाम भएको छैटौं पटकको हिमपातले यहाँका कृषक र पशुपालक व्यवसायीलाई राहत मिलेको छ। यस वर्ष अनुकूल समयमा पटक पटक हिउँ परेकाले कृषक र पशुपालन व्यवसायीहरूले राहतको महसुस गरेका हुन्। पछिल्लो समय जलवायु परिवर्तनको कारण अनुकूल समयमा हिउँ नपर्दा उच्च लेकको चरण क्षेत्रमा घाँसको अभाव हुने गरेकोमा यस वर्षको हिउँले स्थानीय पशुपालक किसानलाई ठूलो राहत प्रदान गरेको हो।
चौरी, बाख्रा अनि भेडा यिनीहरूको लागि चाहिँ यो अब हिउँले चाहिँ नि अब हामीलाई चाहिँ निकै खुसी तुल्याएको छ। किन भन्दाखेरि अब पानी चाहिँ आज पर्यो, परेर बगेर सुकेर जान्छ, तर यो हिउँ परिसकेपछि के हुन्छ भन्दाखेरि यो हिउँ चाहिँ हप्ता 10 दिन 12 दिन चाहिँ यो जमिनमा चाहिँ स्थिर रहिरहने हुनाले यो चिसोपन
निरन्तर अनुकूल समयमा हिउँ नपर्दा चरण क्षेत्रमा घाँसको अभाव हुने गर्दा पशुपालन व्यवसाय नै संकटमा पर्न थालेको छ।
चाहिँ हप्ता।
जलवायु परिवर्तनको कारण उच्च लेकमा जमिनको तापमान वृद्धि हुँदा हिमनदी र पानीका मुहानहरू सुक्दै जान थालेकाले उच्च लेकमा अनाधिकृत घाँस पलाउने गर्दा पशु चौपायालाई ठूलो असर पुर्याउने गरेको किसानको भनाइ छ। यसैगरी अनुकूल समयमा हिमपात भएकाले चरण क्षेत्रमा पर्याप्त घाँस हुने भएकाले हिउँ चितुवाको आहारा प्रजाति बस्ती नझर्ने भएकाले वन्यजन्तुको जोखिम समेत कम हुने किसानको अपेक्षा छ। यस्तै यस वर्षको अनुकूल हिमपातले यहाँका कृषि पेसा अपनाउँदै आइरहेका किसानलाई समेत ठूलो राहत पुर्याएको छ। लामो समयको खडेरी पछिको वर्षातले भोजपुरका किसानमा उत्साह छाएको छ। समयमै पानी नपर्दा बाली सुक्ने चिन्तामा रहेका किसान वर्षासँगै राहत महसुस गर्न थालेका हुन्। विशेष गरी गहुँ, मकै, आलु तथा विभिन्न तरकारी बालीका लागि यो वर्षात अत्यन्तै उपयोगी बनेको किसानको भनाइ छ। खडेरीको कारण हिउँदे बाली सुक्दै गएको अवस्थामा वर्षात भएपछि किसानमा नयाँ आशा पलाएको छ। खेतबारीमा चिस्यान अभावको कारण ओइलिन थालेका बाली वर्षातपछि पुनः हरियाली देखिन थालेका छन्। यसले उत्पादनमा वृद्धि हुने अपेक्षा किसानहरूले गरेका छन्। सिंचाई सुविधा नपुगेका क्षेत्रका किसानका लागि यो वर्षात झन राहत बनेको छ। स्थानीय किसानहरूका अनुसार वर्षात अघि माटो अत्याधिक सुक्खा हुँदा बालीको वृद्धि प्रक्रिया प्रभावित बनेको थियो, तर वर्षातले माटोमा आवश्यक चिस्यान उपलब्ध गराएपछि बालीको वृद्धि पुनः सक्रिय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कपिलवस्तुको महाराजगञ्ज क्षेत्रमा कर्फ्यूका बीच पनि प्रदर्शन। धार्मिक विषयलाई लिएर दुई समुदाय बीच बढेको विवाद कायमै। कंग्रेस बैठकमा निर्वाचनको समीक्षा र सभापतिको राजीनामा बारे सदस्यहरूले धारणा राख्दै राजीनामा अस्वीकृत गर्नुपर्नेमा सबै सदस्य एकमत। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सशस्त्र प्रहरी बल एपीएफले बागमती प्रदेशलाई 272 रनको लक्ष्य दिएको छ। आज मुलपानी माथिल्लो क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 271 रन बनायो। एपीएफको लागि ओपनर आसिफ शेखले शतकीय इनिङ खेले। उनले 105 बलमा 14 चौका र 3 छक्का सहित 114 रन बनाए। त्यस्तै एपीएफका सन्दीप जोराले अर्धशतकीय पारी खेले। उनी 52 रन बनाए। कप्तान रोहित पौडेल भने 9 रन बनाएर आउट भए। बागमतीको लागि रिजन ढकालले सर्वाधिक 4 विकेट लिए। तल्लो मुलपानी मैदानमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल पनि जारी छ। प्रतियोगिता शनिबारदेखि सुरु भए पनि वर्षाको कारण वीरगञ्ज र जनकपुरमा खेल भने रद्द भएका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले नियमित साधारण सभा तथा निर्वाचन नगर्न दिएको निर्देशनको बावजुद अखिल नेपाल फुटबल संघ एन्फाले साधारण सभाको औपचारिक आह्वान गरेको छ। कार्यकाल बाँकी रहँदै एन्फाले गर्न लागेको अर्ली इलेक्सन सरोकारवालाबाटै विवादमा आएपछि राखेपले पटक पटक निर्वाचन रोक्न एन्फालाई निर्देशन दिएको थियो। अदालतले समेत बेला बेलामा स्टे अर्डर जारी गरेर निर्वाचनका प्रक्रिया रोक्न एन्फालाई आदेश दिएको थियो। तर एन्फाले उम्मेदवारी दर्तासम्मको सबै प्रक्रिया पूरा गरेर गत महिना निर्वाचनको कार्यक्रम रोकेको बताएको थियो। राष्ट्रिय खेलकुद परिषदले विगतमा पटक पटक दिएका निर्देशनको अटेर गरेको भन्दै एन्फालाई बिहिबार कडा पत्र लेखेर तत्काल निर्वाचन तथा साधारण सभा स्थगित गरेर 3 दिनभित्र जानकारी गराउन निर्देशन दिएको थियो। तर एन्फाले भने आफ्ना सबै सदस्यहरूको नाममा सूचना जारी गर्दै चैत 13 गतेका लागि तय गरिएको साधारण सभाको औपचारिक आह्वान गरेको छ। एन्फाले चैत 13 गते बिहान 9 बजे झापामा साधारण सभा सुरु गर्ने भन्दै सदस्यलाई पठाएको आह्वान पत्रमा साधारण सभाको विषय सूची समावेश छ, जसमा 19 बुँदा रहेका छन्। त्यसमा आगामी 4 वर्षे कार्यकालका लागि निर्वाचनको विषय पनि समावेश छ। शुक्रबारदेखि अवरुद्ध रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउने सडक खण्डमा अहिले पालै पालो एकतर्फी सवारी सञ्चालन हुन थालेका छन्। लगातारको वर्षाको कारण सडक चिप्लो भएपछि गाडी उक्लिन नसक्दा यात्रुले लामो समयसम्म सास्ती भोग्नु परेकोमा आज बिहानदेखि सडक एकतर्फी खुलेको हो। मुगुको छायानाथ रारा नगरपालिकाले एकल महिला र ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। चिसो मौसमको कारण समस्यामा परेका वडा नम्बर 1 देखि 6 र 7 का ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिए। युद्धग्रस्त सुडानको डार्फर क्षेत्रको एक अस्पतालमा गरिएको आक्रमणमा कम्तीमा 64 जनाको ज्यान गएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। मृतक मध्ये 13 जना बालबालिका रहेका छन्। आक्रमणमा कम्तीमा 89 जना घाइते भएको बताइएको छ। अमेरिकी संघीय अनुसन्धान ब्युरो एफबीआईका पूर्व निर्देशक रोबर्ट मुलरको निधन भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2016 को राष्ट्रपतीय चुनाव अभियान र सोसँगको सम्बन्धबारे भएको हाई प्रोफाइल अनुसन्धानका नेतृत्वकर्ता मुलरको 81 वर्षको उमेरमा पार्किन्सन्सका कारण मृत्यु भएको हो।
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। आज अपराह्न देशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा कोशी र लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 6 बजेर 5 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।